जानकारी लिएर
तपाईँ त गेटभन्दा बाहिर हुनुहुन्छ, गेटभन्दा भित्र आएर भित्र
म जान्छु। मलाई गेट बाहिर मात्र राखिँदैन नि त। म पहल गरेर म जान्छु नि त भित्र, म हेर्न पाउँदिनँ, म नेपालको नागरिक होइन।
खासमा हजुरले सुन्नु न,
यस्तो दमन भइरहेको छ कि
यो घटना कहिलेको थियो?
यो घटना अब मलाई त भन्दाखेरि एक घन्टा अगाडि जानकारी भयो होइन। एक घन्टा अगाडि जानकारी हुन साथै मैले राम्रोसित बुझ्न पनि नपाइकन घरमा खाना खान लाग्दै थिएँ। म राम्रोसित खाना पनि नखाइकन म यहाँनिर के हो त पहिला सत्य तथ्य होइन, म यहाँ आएर बुझ्छु पीडित पक्षको मान्छेहरूसँग चाहिँ के कारण हो के होइन, उहाँहरूसँग पहिला बुझ्छु, त्यसपछि अनि डक्टरसँग पनि कुरा गर्छु, बुझ्छु र के हो त सत्य कुरा म त्यो बाहिर निकाल्छु भनेर
खासमा तपाईँले यो खबर पाइरहँदा के खबर पाउनु भएको थियो अहिले?
मैले खबर पाइराख्दाखेरि चाहिँ आज वीर हस्पिटलमा चाहिँ कोरोनाको होइन अब एउटा आतङ्कले चाहिँ नि आँखा झिकिएको छ अरे होइन, किडनी पनि झिकेको छ अरे, भएको दुईवटा आँखा पनि झिकेको छ, के अरे किडनी पनि झिकेको छ।
ए, कोरोनाबाट मृत्यु भएका व्यक्तिको आँखा झिकिएको भन्ने खबर आयो।
तपाईँ चाहिँ एकदमै छिटो गइदिनु होला है, तपाईँ सामाजिक होइन एउटा उमा हिँड्नुहुन्छ, तपाईँ यति उहाँहरू के अरे जुन पीडित पक्षकोसँग चाहिँ सल्लाह गरेर यो कुरा चाहिँ बाहिर निकालिदिनु होला है भनेर मलाई म्याडमहरू सरहरूले चाहिँ मलाई एकचोटि खबर पाएपछि म एकदमै अत्तालिँदै चाहिँ यहाँ एकदमै आइपुगेँ है। तर अहिलेसम्म मैले तथ्य सत्य चाहिँ जान्न पाएको छैन, मलाई भित्र जान दिइरहेको छैन होइन, म सम्बन्धित भएको पनि छैन।
पीडित पक्षसँग भेट भयो तपाईँको?
म उहाँ पीडित पक्षसँग पनि भेट्न र म डक्टरसँग पनि एकचोटि कुरा गर्न के हो त सत्य तथ्य होइन, यो बाहिर निकाल्नको लागि चाहिँ म यहाँ बुझ्नलाई आएको। सामान्य रूपमा छैन, म आन्दोलन म कुनै होइन विरोध निकाल्नमा आएको होइन।
डाक्टरसँग पनि भेट भएको छैन?
पीडित पक्षसँग के हो त सत्य तथ्य बाहिर निकालौँ न त। यो कुरा त आज 7 महिना अगाडिदेखि भइरहेको छ नि त।
जुन आफन्तजनले जो एउटा आरोप लगाएका छन् अस्पताल प्रशासन पक्षका जो कर्मचारीहरूमाथि होइन, जो डाक्टरहरू छन्, जो संलग्न घटनामा उपचार डाक्टरहरू छन् होइन, आँखा निकालिएको छ, यस विषयमा के कति सत्य हुनसक्ला, के छ अनुमान गर्न मिल्छ तपाईँले?
सत्य हुन पनि सक्छ है, किनकि हाम्रो नेपालको अहिले यो जुन भइरहेछ नि गतिविधि, त्यो अनुसार सुन्दाखेरि त मलाई सत्य नै हो कि जस्तो लागेर म एकदमै अतालेर आएँ नि त होइन। हुनसक्छ, सत्य पनि हुनसक्छ है यो कुरा। त्यही भएर अब एकचोटि सत्य यहाँ सत्य हो कि अब असत्य छ के छ त भनेर म यहाँ पहिला बुझौँ। बुझिसकेपछि त्यसपछि चाहिँ म होइन के कुरा राख्नु पनि एकदम प्रष्टसँग राख्छु है तपाईँहरूलाई।
भित्र किन जान दिएको छैन तपाईँलाई?
पहिला म बुझौँ अब किन जान दिइरहेको छैन। अब यो भनौँ न अब हाम्रो हस्पिटलको कानुन, पुलिस प्रशासनको कानुन, अब म के भन्नु सरहरूलाई, सर प्लिज मलाई म एक्लैलाई जान दिनुहोस् न होइन, म एकचोटि बुझ्छु नि भित्र के हो। मलाई त एकदमै नराम्रो लाग्यो यो घटना सुन्दा होइन। म घरदेखि एकदम आइरहेको छु सर भनेको, अहिले पक्नुहोस् बाहिरबाट नै उहाँहरूलाई के अरे मिडियाकर्मीसँग कुरा गर्नुहोस् भने, म त मिडियाकर्मीसँग कुरा भन्दा पनि सत्य तथ्य के हो म एकचोटि मलाई एक्लै पठाइदिनुहोस् न भन्न, म त कुरा एकदमै जान्न खोजेको हो नि त। मलाई कुनै आतङ्क मचाउन होइन त्यो छैन कि, मलाई सत्य कुरा बाहिर निकाल्नु मात्रै छ कि।
त्यसो भए बिमारीको जुन कोरोनाबाट मृत्यु भयो भन्ने आफन्तलाई खबर गरिएको थियो, आफन्तहरू यहाँ काठमाडौँ स्थित वीर हस्पिटलमा आइरहँदा आफन्तले उनको लास हेर्ने बित्तिकै लासबाट केही महत्त्वपूर्ण अङ्गहरू गायब भएको भन्ने कुरा थियो।
छ। उहाँहरूले त्यो कुरा देख्नु भएर त भन्नुभयो होला नि होइन, हामीलाई पनि देखाइयोस्, किनकि हामी पनि नेपाली नागरिक हो होइन। नेपालमा यस्तो भइरहेको भनौँ न ज्या जति यो लास हामीले पनि हेर्न पाउनुपर्छ र हेर्छौँ। हेरिसकेपछि म यसको सत्य तथ्य उहाँलाई ट्रिटमेन्ट भएको डक्टर को हुनुहुन्छ उहाँसँग पनि म कुरा गर्छु। हजुर
खै सर एकैछिन
काम छ भित्र।
यताबाट होइन, उता पल्लो गेटबाट आउनु।
र बडीमा कतै जस्तै आँखाको जुन कुरा आएको छ, चोटपटकको कुरा आएको छ, त्यो कुराहरू पनि हामीले हेर्ने र साँच्चीकैको यदि त्यो कुरामा लाग्यो रहेछ, त्यस्तो हो रहेछ भने यहाँदेखि गल्ती गरिन्छ। यदि होइन चिरफार भएको छैन, त्योहरू भएको छैन भने 2 दिनदेखि लास चाहिँ तपाईँको यहीँनिर राखिएको छ होइन, त्यो फ्रिज नभएर लासलाई यतिकै राखिएको छ, गरमले पनि डिकम्पोज हुन्छ बढी भन्ने भनाइ छ। डाक्टर साहबको पनि रिपोर्ट लियौँ र त्यसपछि अहिले चाहिँ अब प्रत्यक्ष हामी सबैजना चाहिँ उहाँको फ्यामिली साथै अब चाहिँ बल्ल बढी हेर्नु चाहिँ पहल भयो, नभए पहिला चाहिँ बढी नै हेर्न दिएको थिएन नि। बल्ल तल्ल तपाईँ हामी सबैले गरेर अलिकता बढी हेर्ने पहल भयो।
तपाईँले हेर्नुभयो? तपाईँले?
अब अहिले हेर्छौँ, अब अझै राम्रो विस्तृत झ्यालबाट मात्र हेर्छौँ।
हामीले हेऱ्यौँ, हामीले झ्यालबाट चाहिँ हेऱ्यौँ।
अब जान्छौँ, फ्यामिलीसँगै जान्छौँ सर, भित्र।
फ्यामिली चाहिँ के छ? फ्यामिली कहाँ आउँदै हुनुहुन्छ?
हजुर, फ्यामिली तपाईँको छोरी तपाईँको बिहोस हुनुहुन्छ।
फ्यामिली यहीँ हुनुहुन्छ?
अब यो हामीले फैलाएको होइन, यो चाहिँ भिडियो लिएर आएको थियो जुन चाहिँ आँखा पुरै क्लोज छ र अब रगत चाहिँ सबैतिर जुन चाहिँ भिडियो मार्फत
अब तपाईँको अहिले उहाँको श्रीमतीको आउँदै हुनुहुन्छ, उहाँ सेन्ट्रल जेलमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। त्यसपछि बडीमा तपाईँको
उहाँकै छोरीले जो चाहिँ त्यसरी घाँटीभित्र छिरेर ल्याउनु भयो र यहाँहरू उहाँले भनेको ठिक छ, घाँटी धेरै चिरेको छ।
काटकुट गरेको छ कि छैन, किडनी कलेजो के निकालेको छ कि छैन भन्ने ऊ हुन्छ। त्यसपछि अनि के कारवाही आखिर डक्टरले अपराध गरेछ भने यो हस्पिटलमा आगो लगाउने जिम्मा मेरो भयो।
सबै छ, नभएको होइन है, फेरि त्यो झुटो कुरा होइन है, त्यो कुरा पनि कन्फर्म हुनुपर्छ। फेरि
यो जस्तो कि उहाँ एउटा जेलमा कैदी हुनुहुन्थ्यो भन्ने कुरा आयो, कुन मुद्दामा, कहाँको कुन हाम्रो कुन जेलमा हुनुहुन्थ्यो?
यो तपाईँको सेन्ट्रल जेलमा हुनुहुन्थ्यो, तपाईँको सुन्धारामा।
हजुर
तपाईँको यो मुद्दा ऊ मुद्दा भन्ने मलाई थाहा भएन, म भर्खर पुगेँ होइन।
हजुर।
अब तपाईँको केही गरी यसमा डक्टरले अपराध गरेको छ भने यो वीर हस्पिटलमा आगो लगाउने जिम्मा म एक्लैको भयो। मेरो नाम युवराज तिमल्सिना हो, म एक्लैको भयो। सब डक्टरलाई एकै ठाउँमा राखेर पेट्रोल छर्केर आगो लगाउने जिम्मा म एक्लैकै भयो। धन्यवाद।
हजुरले त्यहाँ घटनाको स्थिति हेर्नुभयो?
मैले बाहिर झ्यालबाट लास हेरेँ, लास फेस तपाईँको मुखबाट तपाईँको त्यो फिज आइरहेछ।
अझै पनि
छोरा मान्छे हुनुहुन्छ, छोरी मान्छे हुनुहुन्छ?
छोरा मान्छे हुनुहुन्छ तपाईँको, म भर्खर आएको, मलाई केही थाहा छैन उहाँको एज कति भयो।
कति वर्षको होला उहाँको एज? तपाईँले परबाट हेर्नुभयो नि त।
हजुर, मैले झ्यालबाट मात्र हेरेँ।
आफन्तसँग पनि तपाईँले बुझ्नुभयो होला कहिले भएको रहेछ घटना यो?
घटना तपाईँको यो 3 गते राति भएको रहेछ होइन।
हजुर।
तपाईँको अब मलाई सबै कुरा जानकारी भएन, 3 गते आएको, तपाईँ राति आएको भन्ने मात्र जानकारी भयो। हस्, धन्यवाद। ओके।
आफन्त आउँदै हुनुहुन्छ यति बेला। आफन्तसहित यही सामाजिक अभियन्ताहरू जुन मृतकको आँखा निकालिएको भन्ने कुराहरू के कति साँचो?
दाइ भने
हजुर,
आफन्त
बिरामी कता हुनुहुन्छ?
बिरामीको हात
उताबाट के हो के यताबाट यता यताबाट यता के हो?
सुन्नु न आमा, हजुर बिमारीको को हुनुहुन्छ?
मेरो भिनाजु हो।
हजुरको भिनाजु ए
जेलमा जानुभएको छ। हत्या गरिदिएछ, 22 गते निस्किने बेला थियो।
हजुर।
नआत्तिनु है, हामी छु है, हामी छु तपाईँको
अब यदि हत्या भएको थियो भने आर्मी यो वीर हस्पिटलले किन पोजिटिभ भनेछ यहाँ ल्याएर?
सत्य कुरा बताउनु है।
त्यसले किन लिएछ? दुईजना केही न केही त छ, या त यो केही चोरेछ। अब भनेछन् तपाईँले गर्नुहोस्, हामीहरू बडी लग्छौँ पोस्टमार्टमको लागि। अस्ति हस्पिटलले के भन्यो, आर्मी लग्छ अरे पोल्नको लागि।
किन लान्छ हामी पोल्छौँ, हामी
के हो के हो? रगतै रगत।
हामीलाई लाग्छ कोरोना।
भिडियो हेर्नु न तपाईँहरू।
यो
तपाईँको उहाँ चाहिँ को पर्नुहुन्छ?
के तपाईँको म अलिकति कुरा बुझौँ है, जस्तो कि आँखा निकालिएको छ होइन,
मैले
पहिला सुरुदेखि
के भएको छ म्याडम?
सुरुदेखिको घटना भन्नु त ल।
अस्ति उहाँको मेरो उनको श्रीमतीको घरमा फोन भयो के, अनि जेलबाट
मृतकको अवस्था कस्तो छ अहिले?
प्लिज सेयर गरिदिनु होला है भिडियो।
होइन, अवस्था कस्तो छ? आँखा निकालिएको
हजुरले लासको परिस्थितिको बारेमा सोधिदिनुहोस् त।
लास कस्तो छ अहिले त्यो
लास हेर्नुहोस् तपाईँले जनता।
हजुरले भन्नुहोस् न, हामीलाई त देखाएको
मलाई यो खोल्नै आउँदैन भिडियो, यो भिडियो नै लगाइहाल्नुहुन्छ।
खै देखाइदिनु त, भिडियो देखाइदिनु।
कसरी खोल्ने हो यो?
भिडियो खोल्दै हामी लास ननिकाल्नु है, अनि हामी हेर्छौँ है, तपाईँ नआत्तिनु है।
हो ल ल एकैछिन
लक छ होला।
कोरोना सोरोना केही होइन क्या, यो कोरोनाको नाममा लुट हो क्या, यो
ल अब हामी यथार्थ कुरा बुझ्छौँ सबै।
प्याटर्न के हो थाहा छैन?
त्यो पनि थाहा छैन।
ल यो प्रहरीको गाडी राख्यो भने कता त्यता राखेको छ अरे कि? ल कता हो?
प्रहरीको गाडी
बिमारी भन्दा पनि अब त मृतक होला नि होइन?
मृतक बिति नै सक्नु भएन, मृतकको सारी तपाईँ।
मृतकको रे साली मृतक भइसकेछ, 5 दिन भयो के।
अनि उहाँलाई चाहिँ अहिले के
मृत्यु भएको 5 दिन भइसक्यो।
कोरोनाको नाममा हस्पिटलले बडी दिए छैन।
हो र
ए आज
बडी चाहियो अहिले, हामी लान्छौँ।
बडी चाहिन्छ भनेर होइन, बडी देखाउनु न त पोजिटिभ आउने रिपोर्ट आउनु, हिजो भन्थ्यो पोजिटिभ छ, बडी हेर्न पनि मिल्दैन।
यता हेरेर
अनि झुकाएर यसरी हटाएको त केही छैन।
कहाँनिर गेट बाहिर?
अब के के भएको नै छ, सब बन्द छ, आँखा डल्लो बाहिर।
केही छैन, आँखाहरू केही छैन।
यहाँबाट रगत सुरु भएछ, निधारबाट रगतको धारो बगेछ पुरै। यो मार्क्स हुन्छ नि, यहाँ छ घाँटीमा, यहाँ घाँटीमा मार्क्स छ, अनि मुख यसरी खुल्ला छ, अनि के रगत होइन 3-4 दिन हुन्छ भने
अब के थाहा, किडनी सिडनी पनि छैन कि के थाहा?
हेर्ने
ल साथीहरू लास उता छ अरे, म बुझेर एकचोटि आउँछु,
जस्तो
सर, म पनि जान्छु सर।
बाहिर छ।
जस्तो सुरुमा उहाँलाई चाहिँ के बिराम भनेर चाहिँ यहाँ ल्याइएको थियो हस्पिटलमा?
के भनेछ सास प्रश्वास खै के भन्यो उहाँलाई बिरामी हुनुभएछ, मसित कुरा भएको थिएन।
हजुर, आफन्त। ए वाइफ त उता सेन्ट्रल जेलमा जानुभएको छ भन्ने कुरा
तर यहाँ अहिले भर्खरै डाक्टरले भन्नुभयो क्या, डाक्टरले पनि मैले पनि तपाईँको भिडियो बनाउँछु के के बोल्नु नै भिडियो नबनाउनु भन्नुभयो उहाँले, डाक्टर साहबले। मैले भिडियो बन्द गरिदिएँ।
डाक्टरको नाम के हो थाहा छ?
थाहा भएन अहिले भर्खरै उहाँले आउँदा आउँदा यहाँ बितिसक्नुभयो थियो, उहाँले भन्नुभयो। अनि त्यसपछि रगत सगत के थियो, एक्सिडेन्ट भएर आउनुभयो थियो, त्यो मलाई थाहा छैन अरे, तर हस्पिटललाई दोषी नलगाउनुहोस् उहाँले भन्नुभयो।
बिरामीलाई कहाँबाट ल्याउनु भएको तपाईँहरूले
जेल
हस्पिटललाई दोष
सुरुमा?
हस्पिटल,
नदिएर कसलाई दोष दिने अरे?
यो कुन
मलाई दोष
जेलबाट जेलबाट जेलबाट,
कुन मुद्दामा आउनु भएको थियो उहाँ?
हस्पिटल यो हस्पिटलमा मान्छे मार्छ भने कसलाई दोष दिने अरे?
जेल, यही जेल छ नि, जेलबाट
ए कुन मुद्दामा जेलमा हुनुहुन्थ्यो भन्ने कुरा?
हजुरको
त्यो विवाद के के थियो के
तपाईँ यति भन्नुहोस्, तपाईँको अरू को मान्छे छ खै?
हजुर,
तपाईँलाई अलिकति तपाईँले प्रश्न पार्न सक्नु भएको छैन होइन?
साथ दिने कोही मान्छे छैन।
सब लिएर गएछ।
हामी चाहिँ तपाईँलाई चाहिँ अलिकति न्याय दिन सक्छौँ कि भन्ने हिसाबले हामी आइरहेको छौँ।
के भन्ने भाइ, के भन्ने भन्नु न ल।
तपाईँको अरू कोही मान्छे हुनुहुन्छ
उहाँको श्रीमती छोरीलाई प्रहरीले धकालिदियो एक्सिडेन्टमा, उहाँ जानु न भित्र,
छोरीको पनि हात भाँचिएको छ अरे
होइन?
हात भाँचेछ, के के भन्ने, ज्वाइँ चाहिँ उता
कसरी भाँच्यो हात?
प्रहरीले।
केही प्रहरीले धकालिदियो।
प्रहरीले धकल्दा।
जानु न तपाईँहरू भित्र रिपोर्ट लिनुहोस्।
प्रहरीको काम त त्यही हो नि, आदेश मान्ने,
हामीलाई त
हात भाँच्यो,
जनतालाई कुट्ने पिट्ने, प्रहरी त्यस्तै छ होइन?
यहाँदेखि भित्र रिपोर्टिङ गर्नै दिँदैन क्या, यहाँदेखि हामीलाई भित्र छिर्नै दिएको छैन प्रहरीले।
त्यहाँ हात भाँचेछ,
उहाँको छोरीको नाम के हो?
जस्तो मृतकको
रश्मि जयसवालको हात भाँचेछ।
मृतकको तपाईँ साली हुनुहुन्छ होइन, उहाँ चाहिँ जेलमा हुनुहुन्थ्यो भन्नुभयो तपाईँले, अनि उहाँले
हजुर हात भाँचेछ। हजुर असोज 22 गते निस्कने,
दिदी चाहिँ उहाँको दिदी चाहिँ जेलमा अरे, अहिले निस्क्नु।
यही असोज 22 गते निस्कने उहाँको टाइम थियो। राजनीतिकरण केही न कहीँ न कहीँ भएछ। उहाँ पनि पहिलाको अध्यक्ष हो कि आफ्नो वार्डको भूपू अध्यक्ष हो, भूपू अध्यक्ष दीपक बोहरा उहाँको फ्रेन्ड हो क्या, क्लास फेलो। अहिले यो हाम्रो अहिले उहाँ भने पुरै काठमाडौँमा पुरैले सब हेर्छन् यो,
नरुनु दिदी, नरुनु, तपाईँको साथमा हामी छौँ, तपाईँ एकदम निर्धक्क रहनुहोस्,
नरहनुहोस्।
तर यो
नडराउनुहोस्।
म यति बेला काठमाडौँ वीर हस्पिटलभित्र छु। वीर हस्पिटलभित्र आज एकजना कोरोना पोजिटिभ भएका व्यक्तिको निधन भइसकेभन्दा पश्चात अस्पताल स्रोतले महत्त्वपूर्ण अङ्गहरू निकालेको भन्ने कुराहरू आएको थियो। यो आइसकेभन्दा पश्चात अहिले काठमाडौँ वीर हस्पिटल आसपास क्षेत्रमा एकदमै भिडभाड बढिरहेको छ। थुप्रै आफन्तजनहरू पनि आक्रोशमा आइरहेका छन्, स्थानीय सर्वसाधारण पनि उपस्थित छन्। लास अहिलेसम्म हेर्न सकेको अवस्था छैन। हजुरको कुन हो? कुन मिडिया कुन हो हजुरको? खबर हो?
त्यो लास हेर्ने कुरालाई के भन्यो?
त्यही त लास कहाँ गाडीमा छ भन्ने कुरा भयो। एकछिन अब जाँदैछन्।
जाउँ त यता।
यति खबर हुन्छ, म हेर्छु सर्च गरेर है। हजुर शुभ नाम?
मेरो कमला दाहाल।
ए म दीपक रावल है।
दिपक रावल।
हजुरको?
फेसबुकमा पनि यही छ। म हजुरसँग कन्ट्याक्ट उयो एड हुन्छु नि है।
अहिले गर्दा भयो कि हुन त म लाइभमा छु अहिले। यतै हुनुहुन्छ नि, घटनामै हुनुहुन्छ नि अहिले?
हजुर, अहिले यतै हुन्छु।
अहिले भेटेर उ गरौँ नि है। हुन्छ ल।
प्रहरीले धक्का दियो, हात भाँचेछ। त्यहाँ यही भित्र छ, अहिले भर्खरै गएको छ छोरीले, अहिले भर्खरै भाँच्यो नि त।
कहिले भाँचिएको हात? प्रहरीले धकलेर?
हेर्नु न त्यहाँ एक्सरे भइरहेको छ।
कस्तो ज्यादती हो यो, अचम्म छ।
उहाँसँग भिडियो छ भन्नुभयो है।
उहाँ मैले त मृतकको भिडियो छ, मैले खोल्न पाएन छोरीको भिडियो यसमा त। अनि त्यसपछि फोन गर्नुभयो उहाँहरूले, जेलबाट फोन गयो के मान्छे मऱ्यो भन्ने तपाईँको यही असोज 22 गते निस्कने उहाँको टाइम भएको थियो क्या। अनि कसरी राजनीति गरेर हत्या गरेर लिएर आएछन् कि वीर हस्पिटलले हत्या गरेछ। अनि अस्ति मलाई अब हामीहरू त घर जान्छौँ, यो फुटपाथ कहाँबाट, यो बुटवलको हो क्या हामीहरू, भैरवाको हो क्या। उहाँ पहिला भूपू अध्यक्ष हो क्या आफ्नो नगरपालिका, सिद्धार्थ नगरपालिकाको। अनि बडी देखाइदिनु, देखाउनु मिल्दैन, कोर्न सर्छ। अनि छोरी बिहान झुक्केर गयो कि अहिले जुन छोरीलाई उहाँले धकेलिदिनु भएछ नि, उहाँ झुक्केर भित्र गएर भिडियो बनायो के, अनि यसरी उठायो कपडा के, मान्छेको फेसै छैन, डराइहाल्नुहुन्छ। यो निधारबाट रगत आएछ के, पुरै टक रगतको धार छ, मुख फुलेर यत्रो ठुलो, आँखा के हो अरू के के हो थाहा छैन। त्यसपछि बोल्दाखेरि प्रहरीले धकालेर अहिले भित्र छ। केही सबै भित्र जेलमा बस्न सबै कैदी हुन्न क्या, कोही निर्दोष पनि पर्न सक्छन्।
तपाईँहरू कहाँबाट आउनुभएको?
भैरवाबाट के।
भैरवबाट।
हजुर पुनम जयसवाल, पुनम
तपाईँको नाम के हो?
तपाईँ मृतकको के पर्नुहुन्छ?
जयसवाल। अनि अनि अहिले डाक्टरले अहिले के भन्नुभयो, तपाईँहरूले वीर हस्पिटललाई बदनाम नगर्नुहोस्, उहाँले आउँदै बित्तिकै यहाँ मर्नुभएको थियो, अनि अब कसरी मर्नुभयो, अब मैले पनि तपाईँले भन्नुभयो त्यो पोजिटिभ आएछ, लस छैन त्यही लग्छ आर्मीले। आज तपाईँले भन्नुभएको छ मेरो गल्ती छैन भने ल ठिक छ, गल्ती कहाँबाट भएछ?
अनि तपाईँले त 4 दिनदेखि हामीले यहाँ झुलाउनु भएको छ तपाईँहरूले।
तपाईँ मृतकको को पर्नुहुन्छ?
बिना मैले साली हो उहाँको, मेरो दिदीको बुढा के, अनि दुईजना छोरी दिदी खै के भयो, छोरी यहाँ फेन्ट छ, म यहाँ छु। अनि त्यसपछि आज डाक्टरले अब त्यही प्रहरीले के भन्छ के अरे अब पोस्टमार्टम हुन्छ, यदि अब पोजिटिभ छ थियो भने अब पोस्टमार्टम कसरी हुन्छ? अनि बडी उठाउँछौँ हामीहरू म्याडम। मैले नै बडी नउठाउनुहोस्, जनताले के भन्छ त्यही गर्नुहोस् तपाईँहरूले। अहिले भर्खरै बडी उठाएर तपाईँले खोइ के के गर्नुहुन्छ, के के गर्नुहुन्छ। अहिले 5 दिनदेखि हामीहरू काठमाडौँ यस्तो ठाउँमा अहिले कति दुःख पाइरहेको छ।
उहाँहरू लजमा बसिरहेछ, लजको 500 रुपियाँ तिरेर बसेको छ।
अनि किन अहिले पोस्टमार्टम हतार, के को हतार हो, के को हतार हो?
मेरो आन्टी हो।
अहिले बुझेन क्या मैले, के को हतार हो अब पोस्टमार्टम?
तपाईँले बडी हेर्नु भएन छैन अहिलेसम्म है? तपाईँ बडी हेर्नु भएको छैन,
उहाँले 500 रुपियाँ लजमा भाडामा बसेर भन्नु
के भन्नुभयो सर?
बडी हेर्नु बडी।
बडीको भिडियो छ सर यहाँ, अहिले उहाँ भाइले हेरेर आउनुभयो, सबले तर्सेछन्। तपाईँहरू जानु न, बडी हेर्न मिल्छ मजाले।
त्यो बडीमा
ताला लगाइदिएछन्, अनि त्यसपछि ताला लगाएछ उहाँको उसमा।
त्यो सबमा के के छैन बताइदिनुहोस् त सर।
अब यो डक्टरले बताउँछ के के निकालेछ, के के छोडेछ।
तपाईँले के देख्नुभयो खासमा?
होइन, के देख्नुभयो त्यो भन्नु न तपाईँले।
यहाँ निधारबाट रगत तर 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 आएछ।
हजुर, निधारबाट ब्लड आइरहेको छ
एउटा निकालेको छ आँखा, यहाँनिर
अब के निकालेछ के गरेछ
पालै पालो पालै पालो।
आँखा छैन।
पोस्टमार्टमले बताउँछ। या त यो प्रहरीले कुटपिट गरेर यहाँ ल्याएर भनिदिए मृतक भनेछ, थाहा भएन।
मेरो चाचु हो, मेरो त्यही कारण गाडीमा चलाउँछु म एउटा स्टाफ मान्छे हो।
तर कोरोना मान्छे, बिरामी मान्छेको यो सबै फेसै बिग्रेछ। अनि यत्रो होइन सर, यत्रो कालो हुन्छ नि जुन पोलेको, पक यहाँ यस्तो यहाँ यस्तो
सबै निले छ घाँटीमा,
सबै मारेछ क्या, मारे के?
सबै निला निला भएछ।
सबै निले निले छ
अनि यो मास्क छ नि सर, यो मास्क यहाँ छ घाँटीमा, मुखमा छैन, यहाँ छ।
घाँटीमा। मैले यो मास्क घाँटीमा लाएर मिल्छ? मिल्दैन।
अनि आँखा पनि दुइटै छैन भन्ने सुनेको थियौँ हामीले, त्यस्तै हो?
अब तपाईँले भिडियो त्यहीँभित्र खिच्नु सर, बल्ल थाहा हुन्छ के।
त्यहाँबाट
होइन? हजुरले आँखामा के र
हजुरले जे
आँखामा
पटक
देख्नुभयो त्यो फ्याट भन्नुहोस् न।
रगत आएछ, अब यिनीहरूले आँखा निकालेछन्,
एउटा आँखा छैन त अनि भिडियो तपाईँलाई देखाउनु पर्यो।
घाँटी रेतेछन्, किडनी निकालेछन्, यसले निकाले हो कि कसले निकाले हो कि के भएछ पोस्टमार्टमले बताउँछ के।
भनेपछि तपाईँहरूको हेराइमा चाहिँ तपाईँले हेर्नु हुँदाखेरि आँखा एउटा छैन होइन, अनि त्यसपछि किडनी एउटा छैन।
अब के के गरेछ, के के गरेछ पोस्टमार्टमले।
किन भित्र चिरेर हिँडेको र हामीलाई के थाहा छैन।
बडी हेर्न, बडी माथिबाट ओढाइदिएछन्।
हामीलाई के सम्हाल्यो भने यहाँनिर ब्लड आएर थियो एउटा कुरो होइन, ब्लड आएको थियो। उहाँ भनेको कसैले पनि केही गर्नु त्यहाँको आँखा झिकेर
अहिले इन्साफ माग्दाखेरि प्रहरीले धकालेर हात भाँचेछ।
हाम्रो राष्ट्रले दियो भने हाम्रो महिलाले मात्रै यिनीहरूले धोका दिएका छन् होइन। त्यसलाई हामी छानबिन गर्छौँ।
थाके बाबु,
तपाईँ हामीले एउटा भन्छ, म एउटा बस चालक हो, रिक्सा बस
त्यो मोबाइलमा पासपोर्ट थाहा छ नि हजुरलाई? थाहा छ?
भिडियो छ, मैले खोल्नै पाएन, छोरी भित्रै छ।
चलाउँछु होइन। मेरो आफन्त पर्छ,
मैले
त्यो खोलेर ल्याउनु न, त्यो भिडियो गर्नुपर्छ।
मलाई के लाज छ के मलाई के
भिडियो त हेर्नुहुन्छ तपाईँ, डराइहाल्नुहुन्छ।
प्रहरीले धकेलेर छोरीको हातै भाँच्यो रे।
मलाई के लाज छ?
प्रहरीले हात भाँचेछ, भिडियो खिच्नु न दाइहरू।
प्रहरीले हात भाँच्यो, किन भाँच्यो क्या, कसरी जसरी भने
तपाईँले कसरी भाँचेछ? प्रहरीले हात भाँचेछ, छोरीले इन्साफ माग्दा
तपाईँले सक्नु नि।
कसको हात
तपाईँ
रविन्द्र दाईको नम्बर छ म त,
भाँचिदिएछ?
उहाँको रामलखन जयसवालको छोरी रश्मि जयसवाल,
रविन्द्र दाईको एक केस हुन्छ।
मृतकको छोरीको?
हजुर
मृतकको नाम के भन्नु?
हात भाँचेछ, हात
रश्मि जयसवाल।
रश्मि।
मेरो बाबुको हत्या कसरी भएछ भन्न सोद्धाखेरि
प्रहरीले चाहिँ यसरी घचाल्छ अरे।
दाइ दाइ चुप लाग्नु न दाइ।
प्रहरीले हात माग गरेछ।
दिदी
म उहाँको बिनाजु।
मृतकमा मेरो भतिजी हो, मेरो आन्टी हो।
खास के भएर मृत्यु भएको थियो त्यो समग्रमा सुरुदेखि भनिदिनु न थोरै।
म बस चलाउँछु, रिक्सा बस चलाउँछु।
त्यही हो सर, त्यहाँबाट उहाँले यहाँ जेलमा बस्नुभएको थियो, यही असोज 22 गते जाने मान्छे के।
मेरो घर थानकोट नाटक हो, नाटकमा बस्छु म।
पाले पालो बोल्नु न
अनि
रिक्सा बस
भाइ, भाइ
कसरी फोन गयो
चालक हो।
भाइ
मरिसक्यो मान्छे,
उहाँले फोन गर्थ्यो उहाँले
पाले पालो पाले पालो बोल्नु
चुप लाग्नु, चुप चुप।
त्यही हो, कसरी मरिसक्यो मान्छे फोन गयो के।
उहाँलाई बोल्न दिनु। कारागार किन पर्नु भएको थियो केही थाहा छ उहाँ? किन
कारागार उहाँ फेरि के
नक्कु सेन्ट्रल जेलमा
वडा अध्यक्ष पनि वडा अध्यक्ष के उहाँ के कारणले उहाँले पर्नुभयो। तर यही 22 गते निस्कन उहाँको श्रीमतीले भन्दा त्यो टाइम आएको थियो।
उहाँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले त्यही जेलमा जानुभएको छ। त्यो के के फोन
यहाँ कारागार जानुभएको छ।
कहिले आउनुभयो यो हस्पिटलमा चाहिँ उहाँ?
4 दिन भयो, 4 दिन लास माग्नको लागि
4 दिन भयो।
के भएर आउनुभयो उहाँ?
बडी दिइहाल्नुहोस्। अनि निगे आएको छैन तपाईँको कोरोना, आज 4 दिन थाहा भएन।
ठ्याक्कै कति दिन भयो? खास के बिराम भयो भन्ने हुन्थ्यो?
डाक्टरले पनि भने मेरो दोष छैन। अहिले भर्खरै भन्नु मैले भिडियो बनाउनु छु र तपाईँले भिडियो बनाउनुहुन्छ भने म केही बोल्दिनँ भन्नुभयो। उहाँले के भन्नुभयो, आउँदा आउँदा मरिसक्नुभयो। अनि पुलिसले भन्छ त्यहाँ मर्नुभयो, कसले छानबिन गरिदिन्छ त फेरि।
तपाईँहरूको आरोप चाहिँ के हो? जस्तै डेड बडीबाट चाहिँ अङ्ग निकालियो, त्यहाँ चाहिँ अभिन्न अङ्गहरू निकालेर बेचियो अथवा
या त डेड बडीबाट यिनीहरूले निकालेछन्, या त यही जेलभित्रै यिनीहरूले हत्या गरेछन्, केही न केही भएछ। किनभने मान्छेको अनुहारै रगतले पुरै छोपेछ। अब यदि उतैबाट आएछ भनेर हस्पिटलले किन लियो मृतक यस्तो मान्छेलाई? अनि अहिले हस्पिटलले भनेछ, अहिले डाक्टर साहबले भन्नुभएको छ, म भिडियो बनाउन लाग्छु कि ऊ आउँदा आउँदा बाटैमै बित्नु भएको थियो अरे।
तपाईँलाई चाहिँ कसरी खबर भयो यो उहाँको अङ्ग निकालिएको भन्ने?
यो जेलबाट फोन, अरे फेस हेरेर यहाँबाट फोन गयो कि मान्छे मरिसकेछ जेलबाट के, त्यति हो सर।
कसले खबर गर्यो तपाईँलाई? जेलबाट जाँदा राम्रै हुनुहुन्थ्यो?
थाहा भएन सर।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
63 वर्षको
63 वर्षको हुनुहुन्थ्यो। सेन्ट्रल जेलमा हुनुहुन्थ्यो काठमाडौँ।
भैरवाबाट सेन्ट्रलमा आउनुभयो।
कति वर्ष भयो उहाँ कैदी जीवन?
6-7 वर्षै। अब यो उहाँको जाने बेला भयो थियो। उहाँ पहिलाको भूपू अध्यक्ष। तपाईँहरू सिद्धार्थ नगरपालिका वार्ड नम्बर 5 रामलखन सिद्धार्थ नगरपालिका भैरवा के बेला यहाँ के तराई बाउडर। अनि एकचोटि तपाईँले कहीँ त्यो इन्टरनेट खै हेर्नु त रामलखन जयसवाल त्यहाँको कस्तो मान्छे हो। अहिले हाम्रो दीपक बोहरा चाहिँ
यो कुन मुद्दामा उहाँ जेलमा हुनुहुन्थ्यो?
त्यो त उहाँको फ्यामिली बताउँछ के।
त्यो जानकारी छैन।
राजनीतिकरण नै सब के बुझ्नु सर, सब के कारणले भएछ, रिपोर्ट पुष्टि हुन पर्यो अनि दोषीलाई कारवाही। हस्पिटल हो कि जेल हो, म त्यति खोज्न चाहन्छु सर।
तपाईँहरूको आशंका चाहिँ के हो भने रगत भएको कारणले गर्दाखेरि उहाँले अङ्ग निकाल्यो भन्ने होइन?
अङ्ग मारेर लिएर आए प्रहरीले हो, जेलबाट हो कि यो हस्पिटलले यहाँ यसरी गरेको हो? तर 5
पुण्यजीलाई किन समाउने हो? पुण्यजीले के गर्नु भएको छ?
मैले केही गल्ती गरेको छैन, मलाई चिया खुवाउन लाने रहेछ।
त्यही त अनि पुण्यजीले के गरेर पुण्यजीले
गाडीमा हाल्नु कारण के
मारे हो मान्छे? पुण्यले मारेको हो।
पुण्यजीले मारेको हो र मान्छे?
पुण्यले मारेको हो मान्छे।
सामाजिक अभियन्ता किन उहाँलाई यसरी थुन्यो फेरि?
यो खास के हो?
किन गाडी किन हालेको फेरि?
हस्पिटलमा हत्या पुण्य गौतमले गरे हो भने भन्नुहोस् तपाईँले जवाब।
के कारणले समाउनु भयो भन्ने कुरा जवाफ दिनुहोस्। जनताले
दर्शक महानुभावहरू, पुण्य गौतमलाई प्रहरीले फेरि समातेको छ।
कहाँबाट जान्छ? पेलेर जान्छ, मारेर जान्छ। निकाल्न पर्छ। हेर यी चलिन्छ नभए हालेर लान्छ मान्छे। उनीहरूले कस्तो गरेर ट्याब्लेटमा लगेर हालेका
अधिकार अधिकारलाई हनन देशमा मौलिक अधिकार
सरकारको मन त यो मन लागि गरेछ, मन लागि गरेछ। पुण्य गौतमले यहाँनिर हत्या गरे र पुण्यलाई पुलिसको गाडीमा हालेर लैजानु।
पुण्य गौतमले यो हस्पिटलभित्र
यो किन यस्तो छाडापन, किन गुन्डागर्दी भइरहेछ यहाँनिर देशमा?
के गर्नुभएको थियो पुण्य गौतमले जसको कारण गिरफ्तार
के भने सरकारले जे अराए त्यही गरिदिने। हाम्रो नेपाल प्रहरी पनि कस्तो खालको हो?
के भएको थियो खासमा? पुण्यले के बोल्नु भएको थियो?
कोरोना भन्दै मान्छे मार्दै
केही बोल्नु भएको छैन।
पुण्यले केही नबोलिकन पुण्यलाई चिया खानु भनेर भ्यानभित्र हालेर लिएर गइएछ।
डिआइजी पनि आउनु भएको छ।
यसको मतलब यो प्रश्न हुन्छ कि सरकारले अब कोही पनि मर्यो भने, कसै अपाङ्ग भयो भने, कोही कसै माथि दमन र जेसुकै भए पनि नबोल्ने भनेर चाहिँ सरकारले दबाब दिइरहेको।
दमन गर्ने हामीलाई बिमारी हुन बित्तिकै कोरोना भनेर हानेर मार्ने,
क्रान्ति पनि भित्रिन
यहाँ सरकार यहाँ जुका छ, उडुस छ, किर्ना छ, बिच्छी छ, अडिगाल छ।
हामीलाई गरी खान नदिने।
यहाँ सरकार कहाँ छ? यहाँ प्रतिपक्ष कहाँ छ?
नेपाल हो दाइ, नेपालमा
यस्तो देशमा बाँच्नु परिरहेछ कि हामी आम जनताहरूले अब आत्महत्या गर्दै बस्दा हुन्छ। बाँच्नु कुनै पनि उद्देश्य हाम्रो बाँच्नु कुनै पनि छैन।
यहाँ सरकार छैन सर,
सरकार छैन, यहाँ मरेको छ सरकार।
आमा मारेको हेरेर
कोरोनाको नाममा
हाल्यो।
हामीले गएको त अनि पुण्यलाई किन हामीले क्वेसन गर्नु गएको हो?
तपाईँ हामी 4 जना मान्छे आइरहेको छु एउटा न्यायको लागि भने 50 जना प्रहरी खटिरहेको छ भने हामीले के गर्न सक्छौँ?
जनताको लागि
तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँले जस्तै भन्नुभयो पुण्यले केही बोल्नु भएन भनेर भन्नुभयो होइन, हामी के बोल्ने ल भन्नु त? नेपाली जनता 10 जना छ भने 100 जना प्रहरी यहाँ उभिरहेको छ भने हामी 10 जना
प्रहरी मन्त्री भएर हामी जनतालाई
प्रश्न हुन्छ केपी सरकारले किन जनतालाई पनि हात हतियार लिएर लड्न आइदिनु पर्यो होइन?
अब हामी खुकुरी बोकेर ओर्लिनेछौँ, खुकुरी बोकेर उफ्रिनेछौँ सडकमा। खबरदार सरकार, हामी खुकुरी बोकेर आउनेछौँ। अब
छैन मिडियाकर्मी साथीहरू, नेपालमा प्रहरी छैन, नेपालमा सरकार छैन।
सरकारले जनताको चिन्ता बुझाउँदैन भने हामी खुकुरी बोकेर उत्रिनेछौँ।
वर्दी लगाएको गुन्डा हो, एकदम वर्दीभित्रको गुन्डा हो प्रहरी। सिधा भन्छु म, प्रहरीले बुझ्नु पर्दैन, प्रहरीको घर फ्यामिली छैन।
हेर्नुहोस्, नेपालमा प्रहरी यो भने
हामी आएर के गरेका छौँ यहाँ? हामीले के गरेका छौँ? एउटा मरेको लासलाई हाम्रो हस्तान्तरण गर्ने भनेको होइन हामीले।
हामी जस्तो मान्छेलाई आफ्ना कारमा राख्ने कुलमान घिसिङलाई
हामी लास हेर्न चाहन्छौँ, पीडित हो कि के हो, त्यसको अङ्ग निकालिएको छ कि छैन भनेर बोल्न खोज्दा प्रहरीले हामीले किन यतिखेर हामी वीर हस्पिटलको प्राङ्गणबाट बोलिरहेका छौँ।
किन आजदेखि सरकारले बाहिरिँदैछ? प्रहरी होइन, आतङ्ककारीहरू प्रहरीले कहाँ लगेको? प्रहरीले कहाँ लगेको छ?